6-7 महिना पत्ती टिप्यो, फेरि लग्यो, फेरि बारम्बार यस्तो प्रकारको यो जस्तो पाए जे पाए त्यही गर्ने मालिकहरू, यो दलाल टाइपको मालिकहरू जसले चाहिँ खालि पत्तीको प्रफिट मात्रै हेरिरहेछ, चिया उद्योगलाई राम्रोसँगले सोचेको छैन, बुझेको छैन, उहाँहरूले चाहिँ झनै प्रकारको चिया उद्योगलाई झन् सर्वनाश गर्न गइरहेछ, बनाइरहेको छ, भित्रबाट खोक्रो पार्ने एउटा नीति चलिरहेछ। हो त्यही कारण चाहिँ बन्द बगानहरूमा पनि अब सरकारले सञ्चालन गर्ने केही न केही पहल लिनुपर्छ र यो पनि सरकारले यो पनि गर्न सक्दैन भने अब श्रमिकहरूलाई नै अब कमान चलाउने अधिकार अथवा कोअपरेटिभ वर्कर्स कोअपरेटिभको अधिकार पनि दिनुपर्ने यो एउटा अप्सन पनि राखेको हुनुपर्छ भन्ने यो कुरा पनि हामीले राखेको छौँ। र यो सँगसँगै जुन चाहिँ हामी उभिएर आएको हाम्रो जमिनको हाम्रो मालिकाना अहिलेसम्म रहेको छैन, यो पर्जापट्टा अहिलेसम्म रहेको छैन। पर्जापट्टाको लागि चाहिँ श्रमिककोसँग बात गरेर रातारात कति डेसिमल कति डेसिमल होइन, श्रमिकसँग बात गरेर एउटा नीति फिक्स गरेर त्यो नीतिलाई चाहिँ पार्लियामेन्टमा पेश गरेर राम्रोसँगले चाहिँ पर्जापट्टाको डिस्ट्रिब्युसन हुनुपर्छ। त्यो जे पाइते गरेर होइन, जे पाइते जसरी श्रमिकको आकाङ्क्षा र श्रमिकको डिमान्डको अनुसार माथिबाट होइन तलबाट सोचेर बात गरेर एकपल्ट राम्रोसँगले मिटिङहरू बसेर कमानमा मिटिङहरू बसेर बात गरेर श्रमिकको कुरा सुनेर चाहिँ पर्जापट्टा जति जमिन छ श्रमिकहरूको जति पाउनुपर्ने हो अधिकार हो त्यही प्रकारले चाहिँ पर्जापट्टा पाएको हुनुपर्छ। र अन्तमा गएर जुन जस्तो प्रकारले लम्बी बगानमा अहिले पनि फ्याक्ट्री चलेको छैन, 2023मा जुन चाहिँ अग्रिमेन्ट भएको थियो त्यहाँनिर फ्याक्ट्री चल्नुपर्ने हो तर फ्याक्ट्री चलाएको छैन। फ्याक्ट्री नचलाएर जस्तो प्रकारले यो हरियो पत्ती रातारात कता कता गएर बिक्री गरेर त्यो हरियो पत्ती कता कता बिक्री गरेर अहिलेमा आउँदैछ तिरु प्राइभेट लिमिटेड जुन चाहिँ कम्पनीलाई बिक्री गरिन्छ त्यो कम्पनीको उयो एड्रेस र गोविन्दगढको आफ्नो लङ्गुटियन एग्रो लिमिटेडको एड्रेस भरि एउटै छ। भनेपछि मालिकले नै कम्पनी खोलेर मालिकले नै हरियो पत्ती बेचिरहेछ। यस्तो प्रकारको परिस्थितिहरू पनि हामीले देखिरहेछौँ। र यो जस्तो प्रकारको माफिया सिस्टममा चलिरहेछ, त्यहाँनिर म्यानेजमेन्टमा जस्तो प्रकारको भ्रष्टाचार रहेको छ, जस्तो प्रकारको ग्रेचुटीको पैसा दिएको छैन, पिएफको 15 करोड जतिको पैसा दिएको छैन, सेप्टेम्बरदेखिको हाजिरा दिएको छैन, जुलाईदेखिको स्यालेरी दिएको छैन स्टाफहरूको, सब स्टाफ सुपर स्टाफहरूको। यस्तो प्रकारले यस्तो भकमफुसे यस्तो प्रकारको व्यवस्थामा चाहिँ कमान कसरी अगाडि चल्छ? र कमान बिग्रियो भने चाहिँ केवल श्रमिकले काम गरेन, श्रमिकले काम गरेन, यहाँनिर पैसा नदिई दाम बिनाको काम कसरी हुन्छ? हो त्यो प्रकारले लङभ्यूको चाहिँ एउटा पर्मानेन्ट सल्युसन हुनुपर्छ। लङभ्यूले चाहिँ एउटा पर्मानेन्ट सल्युसन खोजेको हो, टालटुले व्यवस्था खोजेको होइन। जबसम्म पर्मानेन्ट सल्युसन चल्दैन हुँदैन तबसम्म हाम्रो एचपिइयु र त्यहाँ लङभ्यू आन्दोलनले त्यहाँनिर लङभ्यूमा चाहिँ त्यो त्यहाँ खुट्टा सार्ने छैन, पछि हट्ने छैन, आन्दोलन जारी रहनेछ। हाम्रो त्यहाँनिर पनि यस्तो प्रकारले हामीले कुरा राख्यौँ। र सँगसँगै जस्तो प्रकारले यो एभ्री यो बोनसको आन्दोलनमा एचपियु हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई जसरी मिटिङहरूमा बोलाइएन, एउटा रेजिस्टर्ड युनियन भएर पनि जसरी बोलाइएन र अरू अरू सङ्घ संस्था जस्तै चिया सुरक्षा समितिलाई पनि हाइकोर्टको एडभाइजरी हुँदा पनि उहाँहरूलाई पनि बोलाउनु पर्छ भनेर बोलाइएन। भनेपछि यहाँनिर जुन चाहिँ स्टेक होल्डर्सहरू छ, स्टेक होल्डरहरूलाई बाहिर राखेर कति आधीलाई मात्रै भित्र राख्ने, आधीलाई बाहिर राख्ने जस्तो प्रकारको यो नीति पक्रिरहेको छ यहाँनिर लेबर डिपार्टमेन्टले पनि। यो नीतिको बारेमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? हामीलाई त बोलाउनु पर्ने हो। हामीलाई डिटिएले डिआइटिएले बोलाएको हो 2 सेप्टेम्बरको मिटिङमा। मालिक पक्षले हामीलाई मान्यता दिएको हो। हाम्रो बगान बगानमा हाम्रो युनिटहरू चलिरहेछ, बनिरहेछ। आन्दोलन गर्ने मुख्य युनियनहरूमध्ये हाम्रो युनियन एक हो, तर हामीलाई किन यसरी वञ्चित गरिएको छ भन्ने कुरामा हामीले प्रश्न ठोक्यौँ उहाँलाई। र ठोक्दाखेरि उहाँहरूले भन्नुभएछ तपाईँहरू अझै अझै आफ्नो सङ्गठन अझै अगाडि बढाउँदै जानुहोस्, हाम्रो सङ्गठन त बढ्छै बढ्छ, हेर्नुहोस् हाम्रो सङ्गठन बढ्छै बढ्छ, हाम्रो सङ्गठन गर्ने मान्छे पनि युनियन अगाडि बढाउने नै हो, तर आउँदो सालमा पनि यस्तो नहोस् भनेर उहाँहरूलाई हामीले त्यो कुरा राखेका छौँ। र यो समस्त कुराहरू गर्दाखेरि उहाँहरूले एउटा वचन बोली पनि दिनुभएको छ कि श्रमिकहरूसँग सल्लाह गरेर कति कुनै बगानहरूमा तपाईँहरू सल्लाह गरेर चाहिँ एउटा वर्कर्सको कमिटी बनाएर चाहिँ एउटा ट्रायलको हिसाबमा कोअपरेटिभ हिसाबमा चलाएर हेर्नुहोस्, त्यसपछि त्यसको 3-4 महिनामा के हुन्छ त्यसको बादमा उहाँहरूले बात गरेर उहाँहरूले कोअपरेटिभको पनि हामी पनि यसमा पनि याद ध्यान दिनेछौँ भन्ने कुरा यति चाहिँ वचन दिनुभएको छ। र ग्रेचुटी लिएर पनि छिटै श्रमिक अफिस र पिएफ लिएर पनि स्टेट गभर्मेन्ट वा लेबर अफिसले चाहिँ पहल गर्नेछु भनेर उहाँको वचन रहेको छ। अब उहाँ यो त भयो मिटिङको कुरा, त्यसको बादमा चाहिँ हाम्रो जस्तो प्रकारको युनियन, हाम्रो श्रमिक आन्दोलन, श्रमिक एकता र यो आन्दोलन चाहिँ यो जारी नै रहनेछ। हामीले यति जनाएर चाहिँ हामी बाहिर निक्लेको छौँ आज उहाँसँग।
आज हजुरहरू
यो तपाईँहरूको जुन चाहिँ रिमेनिङ जुन चाहिँ पर्सेन्टेज छ नि, आज पनि यो रिमेनिङ पर्सेन्टेजको कुनै निष्कर्षमा नआए फर्दर तपाईँहरूको रणनीति के रहनेछ त?
हेर्नुहोस्, अब यो हेर्नु 4% को मुद्दा मात्रै रहेन, अब यो इज्जतको कुरा रह्यो। अब यहाँनिर किनभने हामी त यहाँनिर त्यो खुजुरा पैसा पहिला डाइस खेल्दाखेरि त्यो दादा अलिक 8 आना दिनु न, 4 आना दिनु न भनेर हामी पनि खेल्छौँ नि डाइस भनेको जस्तै भयो नि त। योनिर यो त जुवा जस्तै भयो नि त। एभ्री डे घरि आउँछ 6 तारिकको मिटिङ, आन्दोलन चलिरहेको बेला जस्तो प्रकारले 12 घन्टाको स्ट्राइक गरियो, त्यसको बादमा 1 नोभेम्बरमा यहाँ घोषणा गरियो, त्यसको घोषणा पनि 16% एडभाइजरी गर्दाखेरि श्रमिकहरूलाई मनचित्त बुझेन, तर पनि आन्दोलन चलिरहेको थियो। हामीहरू गरिरहेको थियौँ। त्यसमा एचपियुको साथीहरूलाई, हाम्रो लम्बीको श्रमिकहरूलाई, हाम्रो मार्केट सोपको साथीहरूलाई जेलमा हालियो, के गरियो कसो गरियो त्यो अर्कै कथा हो, सबैलाई थाहा भएको कुरा हो। तर यहाँनिर जबरजस्ती यहाँनिर एउटा चिठी पास गरियो र भन्यो कि 6 नोभेम्बरमा चाहिँ मिटिङ गरिन्छ रहल 4% बोनसको लागि भनेर। त्यो चिठी काटिनुको मेन तात्पर्य हामीले त्यति बेला पनि भनेकै हौँ कि आन्दोलन जस्तो प्रकारले हाइट पक्रेको थियो श्रमिक आन्दोलनलाई, यसलाई बिथोल्नुको लागि, यसलाई पछाडि ल्याउनुको लागि, यसलाई ब्याकफुटमा ल्याउनुको लागि यो चाल गरिएको हो। हामीले त्यति नै बेला यो फुक्साइहाल्नुपर्ने थियो भनेर हामीले बारम्बार कुरा राखेका हौँ। तर पनि त्यति बेला 12 घन्टाको स्ट्राइकलाई रोकियो, त्यसलाई स्थगित गरेर ठिकै छ हामी दसैँको बादमा मनाएर हामी पछाडि गरौँ भन्ने जस्तो प्रकारको सामान्य मेन्सको स्टेटमेन्ट आएपछि हामीले आफ्नो आन्दोलन जारी राखिरह्यो। दसैँभरि तिहारभरि लम्ब्युमा हाम्रो आन्दोलन जारी रह्यो र हाम्रो रिङटङ र मार्केट सोपमा पनि हाम्रो कानेकुसे क्याम्पेन भित्रभित्र हाम्रो 20%को क्याम्पेन हाम्रो सङ्गठन चलिरह्यो, काम चलिरह्यो। तर हामीले यो 6 तारिक मिटिङमा गयो, 6 तारिक मिटिङमा गएर जान्छौँ कि सरकारले बोलाएको मिटिङ यदि सरकारले एउटा हामीलाई हेरिङमा बोलाउँदा हामी नगएको भए त उल्टा चिठी काट्थ्यो, हामीलाई त के गर्थ्यो, उल्टा गर्थ्यो। र सरकारले बोलाएको मिटिङमा मालिक नहुँदा त सरकारले पनि केही पनि राम्रोसँगले केही पनि गर्नु नसक्दो रहेछ। अन्त यस्तो प्रकार त्यो दिन मालिकै आएन। अन्त मालिक नआएर पनि हामी कलकत्तामै गएर हामीले धर्ना गऱ्यौँ। त्यहाँनिर धर्ना गरेर हामीले चिठी पनि बुझायौँ हामीले लेबर कमिसनरलाई। त्यति बेला मलय घटकसँग भेट्ने कुरा थियो, तर मलय घटक त्यो मिटिङमा हुँदाखेरि त्यो चाहिँ ट्राइपार्टाइट मिटिङ चाहिँ बाइपार्टाइट मिटिङ भयो, मालिक पक्ष थिएन, सरकार र युनियनको बिचमा भयो। र उहाँहरूले त्यहाँ आएपछि त्यसमा पिएफको कुराहरू गरेर गर्नुभएको छ, के के गर्नुभएको छ। फर्स्ट प्लसमा चाहिँ धक्का लाग्नेछ, यति चाहिँ भन्नु सकिन्छ। कसरी धक्का लाग्नेछ मालिक वर्गले त्यति नै देखिहाल्छ। तर हामीले फर्स्ट प्लसको समयमा चाहिँ कसरी खास समयमा कसरी चोट पुर्याउनु पर्ने हो, हामीले एउटै बगानमा भए पनि, हामी दुइटै बगानमा भए पनि हामी गरेर चाहिँ देखाउँछौँ।
मुख्यमन्त्री पहाडको भ्रमणमा आएको थियौँ होइन, तपाईँहरूले यो विषयलाई लिएर उहाँसँग भेट्ने, भेटघाट गर्ने, प्रशासनिक रूपमा भेटघाट गर्ने जमर्को गर्नुभयो?
हेर्नु, अस्तिको पालि उहाँ उत्तरायण पनि आउनु भएको थियो, उहाँले आएर के भन्नुभयो, उहाँ स्टेटमेन्ट भन्नुभयो कि म यसमा इन्टरफेयर गर्दिनँ, यसमा लेबर डिपार्टमेन्टले इन्टरफेयर गर्छ भन्ने स्टेटमेन्ट आएपछि पश्चात हामीले लेबर डिपार्टमेन्टमा नै जति सक्दो लेबर डिपार्टमेन्टमा गरिरहेको छौँ, किन ट्रेड युनियनको हिसाबमा हामीले लेबर डिपार्टमेन्टमा नै हामीले दिनुपर्ने हुन्छ।